प्रदेश-१ सरकार पनि गाडी किन्न पछि छैन। मन्त्री, मन्त्रालय र कार्यालय प्रयोजनका लागि भन्दै गत आर्थिक वर्षमा 32 करोड रुपियाँभन्दा बढी रकमका गाडी किनिएको छ। प्रदेश सरकारले गत आर्थिक वर्षमा सवारी साधन खरिदका लागि 30 करोड 35 लाख रुपियाँ विनियोजन गरेको थियो, नपुगेर 5 करोड रुपियाँ रकमान्तरण गरिएको छ।
सवारी साधनको दबाब परेर संसदको लागि 5 करोडभन्दा बढी चाहिँ रकमान्तर गरेर सवारी साधनको लागि दिइएको छ। अन्तको लगभग बजेटले पुगेको अवस्था छ सवारी साधनको, खालि संसदलाई नपुगेको त्यहाँ चाहिँ थपिएको छ। अन्त चाहिँ अन्तको पैसा बचेकोले त्यसलाई पुग्छ।
सबैभन्दा बढी आन्तरिक मामिला मन्त्रालयले 12 करोड रुपियाँ सवारी साधन किन्न खर्च गरेको छ। मन्त्रालयले 7 करोड 52 लाख रुपियाँ खर्च गरेर विशिष्ट पाहुनाका लागि भन्दै महँगा गाडी किनेको छ। झन्डै 11 करोड रुपियाँ बजेट पाएको यो मन्त्रालयले अत्यावश्यक एम्बुलेन्स खरिदका लागि छुट्याएको 7 करोड रुपियाँ भने फ्रिज भएको छ। आन्तरिक मामिलापछि गाडी खरिद गर्नेमा प्रदेश-१ को व्यवस्थापिका छ। उसले 8 करोड 50 लाखका गाडी किनेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मुख्यमन्त्री कार्यालयका सचिव, स्वकीय सचिव लगायतका लागि भन्दै 3 करोड 11 लाख रुपियाँमा 4वटा स्कर्पियो कार र बोलेरो गरी 6वटा चार पाङ्ग्रे किनेको छ। गाडी किन्न ठूलो रकम खर्च गरेको प्रदेश सरकार भने आवश्यकताका आधारमा मात्रै किनेको रटान लगाइरहेको छ।
झट्ट हेर्दाखेरि प्रदेश सरकारले गाडी खरिद बढी गर्यो, गाडीमा बढी खर्च गर्यो भन्ने देखिन्छ, तर हुँदै नभएका ठाउँमा न्यूनतम सुविधा दिनुपर्ने सचिव, विभागीय प्रमुखहरू, संसदमा समितिका सभापतिहरू र मन्त्रालयमा भोलि मन्त्री आउन सक्ने सम्भावना भएका ठाउँमा दुईटा मन्त्रालयमा मन्त्री आउनु भएको छैन, ती ठाउँमा गाडी किन्नको लागि हामीले फेरि पनि बजेट विनियोजित गरेका छौँ। यो अत्यावश्यक कामको लागि हो। कुनै चाहिँ सुविधा सम्पन्न गाडी लिएर अतिरिक्त मनोरञ्जन अथवा अरू गर्ने उद्देश्यबाट प्रेरित छैन र आवश्यकताका लागि किनिएका छन्।
चालु आर्थिक वर्षका लागि प्रदेश व्यवस्थापिकामा सवारी साधन खरिद शीर्षकमा 2 करोड 75 लाख रुपियाँ विनियोजन गरिएकोमा 5 करोड 75 लाख रुपियाँ रकमान्तर गरी थप 11वटा गाडी किनिएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले 4 करोड 20 लाख, कृषि तथा भूमि व्यवस्था मन्त्रालयले 3 करोड 51 लाख, सामाजिक विकास मन्त्रालयले 1 करोड 98 लाख, वन वातावरण तथा उद्योग पर्यटन मन्त्रालयले 2 करोड 45 लाख र भौतिक पूर्वाधार मन्त्रालयले 85 लाख रुपियाँ गाडी किन्न खर्च गरेका छन्। प्रदेश-१मा पनि जनताको सेवाभन्दा नयाँ र महँगा गाडी चढ्ने होड देखिएको छ। प्रदेश सरकारको यस्तो प्रवृत्तिले आम नागरिकलाई भने निराश बनाएको छ। हिमालय टेलिभिजनका लागि विराटनगरबाट ध्रुव भट्टराईको रिपोर्ट।